आज हामी नेपालगञ्जको पुष्पलाल र धम्मोजी चोकको बिचैमा छौँ। न्यू साई होटल एन्ड बिरयानी भन्ने छ। आज हामी बफ बिरयानी हैन, बफ बिरयानी खाने तयारीमा छौँ। अनि मेरो यता ज्वाइँ साहब हुनुहुन्छ अनि म छु। आज हामी नेपालगञ्ज गर्मी चाहिँ एकदमै भएको छ, चिसो पानी पनि आइसकेको छ। एकछिन हामी चिसो पानी खान्छौँ अनि बिरयानी अर्डर गरिसकेका छौँ। अब बिरयानी पहिलोचोटि हामी मटन होइन चिकन होइन, हामी बफ बिरयानी खान्छौँ। किनभने अब चिकन प्रायः जसो खाइरहेको हुन्छौँ, मटन पनि कहिलेकाहीँ कसो खाइरहेको हुन्छौँ। अब बफसँग खाउँ न त आज बिरयानी होइन। बिरयानीको टेस्ट कस्तो हुन्छ खोइ एकछिन हामी ट्याक्कै होटलमा सबै खाली छ गाइज है। यतातिर हेर्नुहोस्, यहाँ सब खाली छ, यता यता सब टेबल खाली छ। ट्याक्कै हामी दुई ज्वाइँ जेठानहरू बसेर ट्याक्कै खाने योजनामा छौँ। अब आउँछ यो, सायद गर्मीले होला होइन, जति पानी खाए पनि तिर्खै मेटिँदैन।
लाज लाग्छ।
ल चाहिँ अब चाहिँ बिरयानी बहिनीले ल्याएर आइसक्यौँ बिरयानी होइन।
कसलाई बहिनीलाई?
अब यो बफ बिरयानी खासै
तिमीलाई बहिनीलाई भारी गरिदिनु ल प्याज त
प्याजहरू पनि
ठिक छ, चाहियो।
ल्याइदेऊ न तपाईँले है।
ल बहिनीले बफ बिरयानी ल्याइसक्यौँ गाइज होइन। अब हामीले खासै खाएको छैन, मैले चाहिँ पहिलोचोटि हो। बिरयानी भनेको भातै हुँदो रहेछ नि त, अनि मैले छुट्टै किसिमको आइटम हुन्छ भनेको। हेर्नुहोस् गाइस है, यहाँ चाहिँ यो बिरयानी भइहाल्यो। अनि यतातिर यो के हो, दही हो, दही मासुको झोल।
यो झोल हो, मासुको झोल।
अनि यतातिर पनि बिरयानी। अनि अब यति आइटम छ। ल खासै धेरै हुँदैन। यो के भन्छ, फ्राई राइस जस्तै जस्तै हुँदो रहेछ होइन। अब फ्राई राइस जस्तै जस्तै हुँदो रहेछ।
ल सुरु गर।
हामी सुरु गर्छौँ। के ल्यायो नानु? नानुले फेरि के आइटम ल्याउँदैछन् कि? ल प्याज ल्याएर आएछौँ।
अरू के के त सब लिएर आऊ।
अरू के के आइटम आउँछ यसमा? यति नै हो। ए ल ठिक छ, हामी सुरु गर्छौँ होइन।
त्यतिबाट छ।
ल तिमीलाई धेरैभन्दा धेरै धन्यवाद।
अहिले नै चाहियो भने
अब केही खान मन लाग्यो भने माग्छु ल। अब हामी चाहिँ सुरु गर्छौँ है गाइस। यता प्याज पनि छ। ल
हेर्नु पर्छ
बफ त खै भेटिन त,
तल होला।
बफ पनि यसैमा हाल्ने हो। यो झोललाई पनि हामी यसमा हाल्छौँ। यसमा तेल अलि धेरै रहेछ होइन। है गाइस, यसको चाहिँ झोल चाहिँ मिठो हुँदो रहेछ है गाइस, झोल चाहिँ एकदम मिठो हुँदो रहेछ। यिनीहरूलाई फेरि चिकन बिरयानी दिनुपर्छ। चिकन बिरयानी
अन्त बफ कहिले खानु मान्छे कहिले खायो?
हो, मिठो कुन हुन्छ
चिकन हाल्नु
र चिकनमा के के आउँछ त?
चिकनमा चिकन हुनु भयो। चिकनमा चिकन हुनु त्यस्तो आउँछ नि।
अरू सबै
छैन।
ठिक छ। हो,
हेलो गाइस, I hope सन्चै आरामै हुनुहुन्छ होला। सो उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ। आज हामी नेपालगञ्जमा छौँ, दुबईबाट गएर आइसकेका छौँ र बिरयानी खान मन लागेको त हामी बिरयानी खान गएका थियौँ। बिरयानी चाहिँ एकदमै राम्रो थियो। अब त्यहाँ चाहिँ सेकुवा नपाइँदो रहेछ। अब हामी सेकुवा खान अर्को होटलतिर जाँदैछौँ।
फेरि सेकुवा खान्छौँ हामी।
सेकुवा खान्छौँ हामी फेरि। अनि अब यस्तो होटल खोज्दैछौँ, अब राम्रो सेकुवा कुन होटलमा पाइन्छ।
खोज्दैछौँ गाइज, नेपालगञ्जको सडकमा सेकुवा खाने होटल खोज्दै हिँडिरहेछौँ।
सडकमा हिँडिरहेको छौँ, अब सेकुवा खाने होटल खोजिरहेछौँ।
बिरयानी पनि राम्रो थियो, ठिकै थियो होइन।
राम्रो थियो बिरयानी, मलाई नुन चाहिँ अलिक कम लाग्यो बिरयानीमा, अरू चाहिँ ठिकै थियो।
यो बिरयानी र ऊ चाहिँ एउटै एउटै हुँदो रहेछ क्या, के भन्छ भने यो फ्राई राइस भन्छ नि, त्यो जस्तै चिकन फ्राई राइस बनाएपछि अब चिकन फ्राई राइसमा अलिकति मसला ससला हालेको हुन्छ, त्यो कलर पनि हुन्छ होइन, रातो रातो कलर हुन्छ।
फ्राई राइस हजुर
तर बिरयानीमा चाहिँ कलर सलर केही नहालेको, अलिकति लामो खालको चामल, मसिनो लामो खालको चामल, अनि त्यसमा चिकन भएपछि चिकन हालिदिँदो रहेछ, बफ भएपछि भैँसीको मासु र हाँगाको मासु हालिदिँदो रहेछ।
हजुर
त्यसपछि अब मटन भएपछि त्यही खसीको होला होइन, खसीको होला।
हजुर,
फरक चाहिँ त्यति हो गाइज होइन, अरू चाहिँ खासै त्यति थिएन, त्यति नराम्रो पनि थिएन, त्यति धेरै राम्रो उत्कृष्ट पनि थिएन।
त्यति नराम्रो पनि थिएन, ठिकै थियो,
तर त्यहाँ सर्भिस गर्ने बहिनीले चाहिँ राम्रो सर्भिस गर्यो होइन, जस मुस्कान सहितको सर्भिस रहेछ होइन गाइज, त्यही नै बेस्ट लाग्यो।
उत्कृष्ट पनि थिएन। सर्भिस त राम्रो गरेन बहिनीले,
अब चाहिँ
बिरयानी त सर्भिस गरेँ नि, तर मुस्कान पनि सर्भिस गरेँ।
मुस्कान फ्रीमा हो, सर्भिस सहित मुस्कान फ्रीमा हो।
अब हामी जाँदैछौँ नेक्स्ट होटलमा, सेकुवा होटलमा जाँदैछौँ सेकुवा खान।
अब हामी सेकेन्ड होटलमा जाँदैछौँ। अब सेकेन्ड होटलमा हामी सेकुवा खान्छौँ।
अब
तपाईँलाई कसको चल्छ भन्ने कुरा हो।
हाम्रो जेको पनि चल्छ,
चिकन खाने हो भने लेग पिस भइहाल्यो। अब कि मटन हुनु पऱ्यो कि भनेको बुलबुल हुनु पऱ्यो, बङ्स।
मुर्गीको होला होइन।
ओके गाइज होइन, अब हामी एकछिन अब ब्रेक लाग्छौँ, त्यसपछि हामी तपाईँलाई फेरि नेक्स्ट होटलमा गएर सेकुवा खाएको भिडियो हामी तपाईँलाई अपलोड गर्ने छु गाइज होइन।
सेकुवा खाने गरेको
आज हाम्रो फुल्ली खाने डे हो होइन, हामी चाहिँ आज खानकै लागि हिँडेको, हामी आज जति सक्यो हामी खाएर हिँड्ने हो गाइज होइन।
आज जति सकिन्छ आज हामी खानेछौँ।
अब भोलिको भर हुन्न, अब के गर्ने, यस्तै हो, खानेपिने समय भनेको सधैँ आउँदैन गाइज होइन, कहिलेकाहीँ मात्रै आउँछ होइन। त्यसैले गर्दा अब आज हामी फेरि सेकुवा खान जान्छौँ गाइज। अहिले भर्खरै चिके त्यो के अरे बिरयानी खाएको होइन, बफ बिरयानी खाएको, तर फेरि अर्को सेकुवा खान्छौँ।
ल हुन्छ गाइस, नेक्स्ट भिडियोमा फेरि भेटौँ होला।
ओके गाइज, नेक्स्ट भिडियोमा हामी तपाईँलाई फेरि त्यो सेकुवा खाएको भिडियो अपलोड गर्ने नै छौँ। यो भिडियो हेरिसकेपछि त्यो भिडियो पनि आउने नै छ। लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। यस्तो चर्को चर्को घाममा तै पनि जोस जाँगर आइरहेछ सेकुवा खाने होइन। ल
ल ओके गाइस,
साँझको समय भएको भए त मजा हुन्थ्यो होइन,
घाम छ केही छैन, ठिकै छ।
दिउँसोको समय भयो भने केही छैन, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन्,